काठमाडौँ महानगरपालिकाको मेयरबाट सिधै प्रधानमन्त्रीसम्मको यात्रा तय गर्दै गरेका बालेन र शाह केही दिनपछि देशको मुख्य जिम्मेवार पदमा पुग्दैछन्। ऱ्यापर पृष्ठभूमिबाट राजनीतिमा हाम फालेका बालेनको यो सफलतालाई नेपाली राजनैतिक इतिहासकै एक दुर्लभ परिदृश्यका रूपमा हेरिएको छ, जहाँ अनुभवका नाममा 3 वर्ष मात्र स्थानीय तहको नेतृत्व गरेका 36 वर्षीय युवा एकल बहुमत सरकारको नेतृत्वमा पुग्नु आफैमा एक चमत्कारी सफलता हो। त्यसमाथि नेपाली राजनीतिका मुख्य खेलाडीहरूलाई पन्छ्याउँदै शासन सत्तामा पुग्नु नेपालको यो प्रणालीमा अर्को ठूलो सफलता हो। त्यसैले अहिले अन्तर्राष्ट्रिय स्तरमा समेत उनकै चर्चा भइरहेको छ। यो सँगै बालेनको सफलताको सूत्र के हो, कसरी यति छोटो समयमै उनी यहाँसम्म पुगे भन्ने आम चासोको विषय बनेको छ। पार्टी प्रवेश गरेको 3 महिनामै उनको पक्षमा यो किसिमको उभार कसरी आयो, किन सबैको मुखमा बालेनकै नाम गुन्जियो, अब बुदागत चर्चा गरौँ। 1. बालेन मधेस फ्याक्टर। रासोपाबाट चुनाव लडेर प्रधानमन्त्री बन्ने सम्झौता पश्चात उनले मधेसलाई मुख्य चुनावी सेन्टर बनाए। मधेसको राजधानी जनकपुर धाममा पहिलो चुनावी सभा आयोजना गर्दै आफ्नो मधेसीपन देखाएका उनले मैथलीमा भाषण गरे र मधेसलाई रिझाउने भरपूर प्रयास गरे। यस्तै मधेसको छोरो पहिलो पटक प्रधानमन्त्री बन्न लागेको भन्दै ब्रान्डिङ गरे र अबकी बार बालेन सरकारको नारालाई गुन्जायमान बनाए। फलस्वरूप मधेसका 32 सिटमध्ये 31 सिटमा रासोपाले शानदार जित निकाल्यो भने 13 लाख बढी समानुपातिक मतसहित रासोपा मधेसको पहिलो दल बन्यो, जुन बालेनको सफलताको पहिलो सूत्र बन्यो।
आइ एगो मधेसिया छौरा प्रधानमंत्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आए वाला है वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है वैला घंटी में वोट रहे के।
2. ओलीसँगको भिडन्तले पाएको चर्चा। जब उनले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिन झापा 5बाट चुनाव लड्ने निर्णय गरे, त्यसपछि उनी समाचारका मुख्य हेडलाइन बन्दै देशव्यापी रूपमा थप चर्चामा आए। ओलीको परम्परागत किल्लामा चुनौती दिन पुगेका बालेनको चर्चा यति भयो कि झापा 5 हालै सम्पन्न निर्वाचनको एपिसेन्टर नै बन्यो, जहाँ दुई प्रधानमन्त्रीका उम्मेद्वारहरू बीचको प्रतिस्पर्धाको चर्चा नै बालेनका लागि फाइदाजनक भयो। फलस्वरूप ऐतिहासिक मतसहित निर्वाचित भएका बालेनका लागि देशको प्रधानमन्त्री बन्ने ढोका खुला भयो। 3. घन्टीको लहर र रासोपाको संगठन। बालेन रासोपामा प्रवेश गरेसँगै देश घन्टीमय बन्यो। खासै सक्रिय नरहेका र भर्खर गठन भएका रासोपाका संगठनहरूले बालेनकै प्रचार गरेर चुनावी अभियान थाले। यिनै संगठनहरूको सहयोगमा देश दौडाहा गरेका बालेन चौतर्फी माहौल बनाउन सफल भए, जसले गर्दा देशव्यापी रूपमा रासोपाको अप्रत्याशित परिणाम आयो र यो नै बालेनलाई शक्तिशाली प्रधानमन्त्री बन्ने मुख्य आधार बन्यो। 4. सामाजिक सञ्जाल र अल्गोरिदम। बालेन शाहको यो सफलतामा सबैभन्दा मुख्य भूमिका सामाजिक सञ्जालकै छ। सञ्जालको चर्चाकै कारण ऱ्यापरबाट काठमाडौँको मेयरसम्म भएका शाहले यसलाई मुख्य अस्त्र बनाएका थिए। सञ्जालको खपतकै आधारमा आफ्ना चुनावी रणनीति बनाएका शाहले अल्गोरिदममाथि अघोषित कब्जा नै जमाए, जसले गर्दा मोबाइल र इन्टरनेटको पहुँच भएका नेपालीहरूमाझ उनी सजिलै देखिन र सुनिन सफल भए। फलस्वरूप रासोपाले देशव्यापी सुनामी नै ल्यायो। 5. काङ्ग्रेस एमाले प्रतिको असन्तुष्टि। काङ्ग्रेस र एमाले जस्ता परम्परागत दलप्रति बढ्दै गएको जनाक्रोश नै बालेनको जितको अर्को मुख्य कारण बन्यो। चुनावमा पाएको जनमतलाई सत्ता र कुर्सीका लागि बार्गेनिङ गर्दै आएका काङ्ग्रेस एमाले प्रतिको असन्तुष्टिलाई बालेनले आफ्नो मतमा परिणत गरे, जहाँ बढ्दो भ्रष्टाचार र बेरोजगारीबाट आजित युवाहरूको बहुमत नै बालेन र रासोपाका लागि कोसे ढुङ्गा साबित भयो।
कहिले काङ्ग्रेस र एमाले, कहिले काङ्ग्रेस र माओवादी, कहिले माओवादी र एमाले, होइन, अब कहिले एमाले र राप्रपा, बाँकी केही रह्यो त? 90 पछि त्यो अलायन्सका कुनै पनि भाग बाँकी रहेनन्। पर्सनल र समूहगत फाइदाका लागि उनीहरूले 35 वर्ष जे पनि गरे, त्यो गर्दाखेरि के भयो भने पिपुलमा अत्यन्तै असहिष्णु खालको, सहनै नसकिने खालको तीव्र असन्तुष्टि सुरु भयो। त्यो मैले त्यो एकीकृत असन्तुष्टि भन्छु मैले त्यसलाई, 35 वर्षको त्यो एकीकृत असन्तुष्टि जेनजी आन्दोलनबाट व्यक्त भयो र जसको रोष सामाजिक त्यो सडकमा थियो र ब्यालेटबाट बक्समा अहिले प्रतिबिम्ब भयो।
6. रविको मुद्दा र गगनसँगको भिडन्त। पार्टी सभापति रवि लामिछाने माथिका मुद्दाले पनि बालेनलाई केही हदसम्म फाइदा पुर्याएको देखिन्छ, जहाँ मुद्दा मामिला र विवादमा तानिएका रविभन्दा बालेनलाई नै रोज्नु उपयुक्त ठानेका मतदाताले एकलौटी रूपमा घन्टीमा मतदान गरे। त्यसमाथि रविको मुद्दाकै कारण बालेनले प्रधानमन्त्री बन्ने अवसर पाए। यस्तै रवि लामिछाने र काङ्ग्रेस सभापति गगन थापा एकअर्का बीच आरोप प्रत्यारोपमा उत्रिँदा स्वच्छ छवि रहेका बालेनप्रति मतदाताको आकर्षण बढेको देखिन्छ।
7. जेनजी आन्दोलनको बल। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको मसिहाका रूपमा प्रस्तुत गरिएका बालेनलाई आन्दोलनपछि बदलिएको राजनैतिक परिस्थितिले राम्रै साथ दियो। जेनजी आन्दोलनका माग र उद्देश्यलाई बालेन नेतृत्वको सरकारले पूरा गर्ने बताएपछि युवाहरूको आकर्षण झनै बढेको देखिन्छ। त्यसमाथि रासोपाले जेनजी आन्दोलनको मागलाई आफ्नो मुख्य एजेन्डा बनाएर जनतामाझ जाँदा उनीहरूसँग जोडिएको भावनात्मक सम्बन्धले समेत फाइदा पुर्याएको छ। 8. आफ्नै ब्रान्डले पाएको चर्चा। काठमाडौँ महानगरको मेयर हुँदा सर्वाधिक चर्चामा रहेका उनी जेनजी आन्दोलनपछि झनै शिखरमा पुगे। युवादेखि वृद्ध वृद्धासम्मका आसलाग्दा पात्र बनिसकेका बालेनको क्रेज रासोपा प्रवेशपछि ह्वात्तै बढ्यो, जसले बालेनको देशव्यापी माहौल बन्यो र उनीमाथिको अपेक्षाकै कारण एकलौटी जनमत आयो। 9. नयाँको रोजाइमा बालेन। देशमा वैकल्पिक नेतृत्व रोज्ने लहर चलिरहेकै बेला सर्वस्वीकार्य पात्रका रूपमा बालेन शाह नै देखिए, जहाँ रासोपाका उम्मेद्वारहरूलाई भन्दा पनि बालेनलाई प्रधानमन्त्री बनाउन घन्टीमा भोट हालेको मतदाताहरू नै बताइरहेका छन्। देशलाई पुराना दल र नेतृत्वको राजनैतिक सौदाबाजीबाट मुक्त गराएर समृद्धितर्फ लैजानुपर्ने भाष्यका बीच बालेन नै वैकल्पिक नेतृत्वको रूपमा अनुमोदित भए।
15, 20, 25 वर्षदेखि यो देशका जनताहरू विकल्प खोजिरहेकै हुन् क्या। त्यसमा पनि 15 वर्षदेखि चाहिँ एकदम विकल्प खोजेको अवस्था थियो होइन। तर जनताले उचित विकल्प भेटिराखेको थिएन होइन। जनता पर्ख र हेरेको नीतिमा थियो र यो छनक चाहिँ स्वतन्त्र उम्मेदवारहरू जुन उठेर जितिरहेका थिए, मेयरहरू जितेका थिए, मेयरबाट सुरु हुन्छ, त्यहाँ ध्यान दिएन यो।
10. सुशीला कार्की र जङ्गी अड्डाको सहयोग। सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन खुल्ला समर्थन गरेका बालेन शाहलाई कार्कीले पनि प्रत्यक्ष वा परोक्ष रूपमा भरपूर सहयोग गरेको देखिन्छ। यस्तै जेनजी आन्दोलनपछि बालेनलाई नै प्रधानमन्त्री बनाउनु पर्ने लाइनमा रहेको नेपाली सेनाले पनि सहयोगी भूमिका खेलेको थियो, जसको आडमा उनी निर्भयका साथ चुनाव जितेर आए। नेपाली राजनीतिमा यति छोटो समयमा यति ठूलो सफलता हात पार्ने सम्भवतः पहिलो नेता बालेन नै होलान्। त्यसमाथि मुलुकमा गणतन्त्र आएपछि पहिलोपटक संसदीय निर्वाचनबाट सिधै प्रधानमन्त्री बन्ने सम्भवतः उनी मात्र होलान्। उनको यो सफलताले नेपाली राजनीतिमा गहिरो छाप पार्ने निश्चित छ। भाषण र घोषणापत्रका पानामा कोरिएका बाचाहरू यथार्थको धरातलमा उतार्न नसके आज देवत्वकरण गर्ने यही जनमासले भोलि सडकमा तान्न पनि बेर लगाउने छैनन्। त्यसैले यो ऐतिहासिक जनमत बालेनका लागि जति ठूलो अवसर हो, त्योभन्दा कयौं गुणा भारी अग्नि परीक्षा पनि हो।